तपाईलाई I'm kids Sriyan च्यानलमा स्वागत छ।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यो भिडियोमा हार्दिक स्वागत गर्दछु। सधैँ जस्तो जानकारीमूलक, ज्ञानवर्धक र शिक्षामूलक भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि एउटा त्यस्तै भिडियो लिएर तपाईहरु सामु प्रस्तुत भएको छु। आजको यो भिडियोमा म तपाईहरुलाई एकदम सर्टकट तरिकाले कसरी तपाईले बच्चाको एडमिसन गरिसकेपछि त्यसको रिजल्ट तपाईले कसरी हेर्ने, एडमिसन गर्दा हामीले धेरै स्कुल चुज गरेका हुन्छौँ, त्यसमध्ये कुनमा चाहिँ बच्चाले एडमिसन पाए त भनेर कसरी थाहा पाउने भन्ने विषयमा यो देखाउन जाँदैछु। यसमा मैले धेरै व्याख्या नगरिकन खालि यति मात्रै भन्छु, तपाईले यो ग्रुपामेन्तुहरू भन्ने कुनैमा पनि एप्लाई गरिसकेपछि कन्फर्म रूपमा कुनै न कुनै ठाउँमा चाहिँ तपाईले एडमिसन पाउनुहुन्छ। यसमा चाहिँ कन्फ्युजन नहुनु होला, कुनमा पाउनुहुन्छ भन्ने मात्रै कुरा हो। तपाईले प्रायोरिटीमा जुन माथि राख्नुहुन्छ त्यसमै नपाएर अन्य तलकोमा पाउन सक्नुहुन्छ, तर पाउन चाहिँ ग्यारेन्टी पाउनुहुन्छ जहाँसम्म मलाई जानकारी छ, जसरी मैले सोधेर बुझेर गरेको छु। यसमा अरू डिटेलमा केही नभनिकन खालि कसरी रिजल्ट हेर्ने, तपाईको चाहे बच्चा सुरुको लेभलको होस् अथवा 12औं लेभलको होस्। अब यो डिटेलका कुराहरू चाहिँ अन्य भिडियोहरूमा हुन्छ, त्यो डिस्क्रिप्सनमा पनि गएर हेरिराख्ने गर्नु होला, त्यहाँ चाहिँ आउँछन्। यससँग रिलेटेड भिडियोहरू बनाउँदैछु। अब अरू कुरा नगरिकन सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्, त्यसपछि अल अप्सन चुज गर्नुहोस्। बाँकी कुरा भनेका आगामी दिनहरूमा अथवा डिस्क्रिप्सनमा गएर अन्य भिडियोहरू हेर्नुहोस्, त्यसबाट बुझ्नुहुनेछ। भने अहिले सिधा कम्प्युटरको स्क्रिन अथवा तपाई मोबाइलबाट गर्दै हुनुहुन्छ भने मोबाइलको स्क्रिनतर्फ लाग्नुहोस्, तर पहिला प्रोसेस हेर्नुहोस्, त्यसपछि तपाईले आफ्नो जुन डिभाइस एभाइलेबल छ त्यसबाट गर्नुहोला। रजिस्ट्रेसनको प्रोसेसको पनि भिडियो अहिले तत्काल अहिले छैन, तर त्यो बनाएर हाल्नेछु मैले, त्यसैले सब्स्क्राइब गरेर अथवा फलो गर्दै गर्नुहोला। त्यसले गर्दाखेरि तपाई स्कुलको लाइनमा गएर बस्नु पर्दैन, अथवा बच्चाको एडमिसनको लागि मैले धेरैजनाले धेरै दुःख पाएको देखेको छु, त्यसैले त्यो झन्झट अबको यो भिडियो हेरिसके यो होइन अर्को, यसपछि मैले अर्को बनाउँदैछु, त्यो भिडियो हेरिसकेपछि तपाईहरुले चाहिँ त्यो झन्झट हुने छैन। त्यसैले एकदम महत्त्वपूर्ण भिडियो यो र अर्को डिस्क्रिप्सनमा चाहिँ चेक गर्नुहोला भन्दै अब भिडियोको लागि सिधा तपाईलाई म कम्प्युटरको स्क्रिनमा लैजान्छु। कुनै एउटा वेब ब्राउजर चुज गर्नुहोस्, मैले गुगल क्रोम चुज गर्दैछु। त्यसपछि तपाईले यहाँ portaldas.matriculas.edu.gov.pt भन्ने छ, यो चाहिँ लिंक तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ गएर गर्नुहोला। यो अलिकति झन्झटिलो हुन सक्छ तपाईलाई हैन, अथवा अर्को प्रोसेसबाट तपाईले रजिस्टर गरेर जानुपर्ने हुन्छ, त्यसको अहिले यसमा बताउँदिन, खालि यो लिंक चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँ गएर क्लिक गर्नुहोस् अथवा यो पुरै टाइप गर्नुहोस्। अर्कोमा चाहिँ युजर रजिस्टर गर्नुपर्ने हुन्छ, त्यसैले मैले भनिनँ, यसको विषयमा मैले अर्को भिडियोमा बताउने छु, अहिले यसमा केही बताउँदिनँ, खालि यसमा आउनुहोस्, त्यसपछि क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ जसको नाममा बच्चाको डकुमेन्टहरू सबमिट गर्नुभएको थियो, बुवा आमा मध्ये कसको राख्नु भएको थियो, त्यो उहाँको निफ नम्बर र पासवर्ड चाहिन्छ, यहाँ गएर क्लिक गर्नुहोस्। त्यसपछि निफ नम्बर र पासवर्ड यहाँ राख्नुहोस्, जसको नाममा बच्चाको डकुमेन्टहरू स्कुलमा सबमिट भएको छ उहाँको। त्यसपछि त्यही पासवर्ड राख्नुहोस्। यो उसमा कन्फ्युजन नहुनु होला, यो फिनान्समा जे हो त्यही हो, यहाँ फिनान्सको निफ नम्बर, त्यसपछि यहाँ फिनान्सकै पासवर्ड राख्नुहोस्। त्यसपछि अलिकति तल गएर अथेन्टिकेटमा क्लिक गर्नुहोस्। कन्फ्युजन नहुनु, यो फिनान्सकै हो, यहाँबाट गर्नु र फिनान्सको पोर्टल खोलेर गर्नु एउटै कुरा हो। त्यसपछि यो आई अथोराइजमा क्लिक गर्नुहोस्। यो के कसो भन्ने कुरा अर्को भिडियोमा हेर्नु होला। त्यसपछि पोर्तालदास मातृकुलासमा क्लिक गर्नुहोस्। त्यसपछि अलिकति तल जानुहोस्, फेरि यसैमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यो पेजमा पुग्नुहुन्छ। तपाईको बच्चाको सुरुमा रजिस्टर गर्न, त्यसपछि रिन्यू गर्न र रिजल्ट हेर्न भनेको एडमिसन कुन स्कुलमा भयो भनेर रिजल्ट हेर्न यो अप्सनबाट जाने हो भने तपाईले बच्चालाई एउटा स्कुलदेखि अर्को स्कुलमा ट्रान्सफर गर्ने केस गर्नुभएको छ अथवा ट्रान्सफर गर्न चाहनुहुन्छ भने यो अप्सनबाट यहाँ तलपट्टि ट्रान्सफरेन्सिया भनेर लेखेको छ, यसमा क्लिक गर्नुभयो भने यो ट्रान्सफर गर्ने हो र रिजल्ट पनि यहीँ गएर हेर्ने हो भने अहिले हामीले चाहिँ सुरुमा एडमिसन गरेको त्यसको केसमा चाहिँ यहाँ क्लिक गरेर जाने हो, यसमा क्लिक गर्नुहोस्। अघि मैले भने जस्तो नयाँ भर्ना गर्नको लागि यहाँबाट अथवा रिन्यू गर्नको लागि भनेको यो पछि बच्चा एडमिसन भइसकेपछि अर्को वर्ष थाहा हुन्छ तपाईलाई रिन्यू चाहिँ के कसरी गर्ने भन्ने, के गर्ने भन्ने, यसको विषयमा चाहिँ मैले अर्को भिडियोमा बताउने छु कसरी रजिस्टर गर्ने भनेर। एकदमै दुःख पाएको हो यो, मैले धेरै देखेको छु, म आफै पनि भौतारिएको छु यसको लागि र अहिले चाहिँ मैले यसको काम गरिसकेको छु। यो केही समयमा तपाईले पाउनुहुनेछ यसको भिडियो। भने अब रिजल्ट हेर्नको लागि अलिकति तल जानु। त्यसपछि तपाईले यहाँ प्रोसेस नम्बर, बच्चाको नाम, त्यसपछि कुन लेभलमा हो र के छ स्थिति भनेर यसरी रजिस्टर मातृकुलादु भनेको रजिस्टर्ड भनेको रजिस्टर्ड भइसक्यो भनेछ। यसपछि यहाँ अवेटिङ वेटिङमा छ भनेर देखाएको छ भने तपाईले अब यहाँ डिटेल हेर्न खोज्नुभयो भने यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ आएर तपाईले अगाडि चुज गरेका स्कुलहरूको लिस्ट देख्नुहुन्छ यहाँ। त्यसपछि यहाँ कुन स्कुलमा तपाईको बच्चाको एडमिसन हुने हो त्यसमा एक्टिभ भनेर यसरी देखिन्छ। भनेको तपाईले यहाँ जतिवटा स्कुल चुज गर्नुभएको भए पनि जहाँ एक्टिभ भनेर अथवा आतिबा भनेर यसरी अप्सन छ त्यो स्कुलमा तपाईको बच्चाको एडमिसन हुन्छ। यसरी तपाईले यहाँबाट थाहा पाउनुहुन्छ कि तपाईको बच्चाको एडमिसन कहाँ भयो भनेर। अब तपाईले यहाँ एउटा हेर्नुभयो, कन्फर्म गर्नको लागि तपाईलाई डाउट लाग्छ भने तपाईको यो स्कुलमा गएर तपाईले बाहिर हेर्नुभयो भने त्यहाँ तपाईको बच्चाको नाम टाँसेर राखेको हुन्छ। अगाडि पनि टाँसेको हुन्छ, अगाडि धेरै बच्चाहरूको टाँसेको हुन्छ। जो जसले त्यो स्कुलमा एडमिसनको लागि एप्लाई गरेका थिए सबैको टाँसेको हुन्छ भने जब तपाईको यहाँ सेलेक्टेड हुन्छ, अब जो जसको एडमिसन त्यहाँ भएको छ उनीहरूको मात्र टाँसेको हुन्छ। अब यसमा चाहिँ तपाईको छैन भनेको यो सेकेन्ड प्रायोरिटीमा भएको भए यसबाट छैन। अब तपाईले यस कम्प्रोबातिबो लिनको लागि अथवा रिसिप्ट लिनको लागि यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यसमा क्लिक गर्नुभयो भने यो सेभ हुन्छ अथवा यसैलाई तपाईले इमेलमा पठाउन पनि सक्नुहुन्छ। मैले यसमा सेभ गर्छु, यहाँ सेभ भयो। अब त्यसपछि तपाईले यहाँ आएर हेर्नुभयो भने यस्तो खालको कम्प्रोबातिबो तपाईको रिसिप्ट पेपर चाहिँ तपाईले पाउनुहुन्छ। यो 4 पेजको हुन्छ। यसलाई क्लोज गर्नुहोस्। त्यसपछि तपाईले सुरुमा फर्म भर्दाखेरिको त्यो अघिको जुन कम्प्रोबातिबोमा डिटेलहरू थियो त्यहाँ भएको 4 पेजको त्यो चाहिँ कसरी आयो भनेर अथवा कुन कुन भरेको थिएँ फर्म भनेर हेर्न चाहनुभयो भने यहाँ गएर हेर्न चाहनु हुँदैन भने यसलाई क्लोज गर्नुहोस्। त्यसपछि माथि गएर लगआउट गर्न सकिन्छ। अब मैले चाहिँ यो पनि देखाउँदैछु। यसमा क्लिक गरेर यहाँ तपाईले अगाडि फर्म भर्दाखेरि रजिस्टर गर्दाखेरि भरेको इन्फर्मेसनहरू यहाँ हेर्न सकिन्छ। यसको विषयमा मैले अगाडि नै भनिसकेँ, अर्को भिडियोमा देखाउँदैछु भने। अब यहाँबाट बाहिर जानको लागि यहाँ तपाईको नामको साइडमा रहेको यो चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ साइर भनेको छ अथवा go out, get out, log out जे भने पनि यसमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाई सिस्टमबाट बाहिर जानुभयो। अब यसलाई क्लोज गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो बच्चाको एडमिसन गरिसकेपछि कुन स्कुलमा बच्चा पर्यो त अथवा एडमिसन कुन स्कुलमा भयो त भनेर सजिलैसँग घर बसी बसी चेक गर्न सक्नुहुन्छ। आशा छ तपाईलाई यो भिडियोले पक्कै पनि केही न केही जानकारी दियो होला। यी र यस्तै खालका भिडियोहरू निरन्तर रूपमा प्रस्तुत भइराखेका छन् र हुने नै छन्। त्यसैले अझ मलाई थप हौसला दिनको लागि यदि अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर बेल आइकन थिची त्यसपछि अल अप्सन चुज गर्नुहोला। साथै भिडियोमा लाइक दिन नबिर्सिनु होला यदि तपाईको लागि काम लाग्ने भयो भने। साथै कुनै सुझाव प्रतिक्रिया केही छन् भने अथवा तपाईको जानकारीमा केही कुराहरू छन् भने पनि तपाईले कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। त्यसलाई पछि मैले हेरेर त्यसको जवाफ दिनेछु भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। स्वस्थ रहनुहोस्। हस्त, धन्यवाद।